आजको राशिफल।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल जेठ महिनाको 8 गते आज शनिबार, इस्वी सन् 2016 मे महिनाको 21 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136 बछलाथो वैशाख शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ। रात्रिको 2:09 उपरान्त प्रतिपदा रहनेछ। आजको नक्षत्र रहेको छ विशाखा, बेलुका 7:01 उपरान्त अनुराधा रहनेछ। योगमा रहेको छ परिघ, रात्रिको 1:07 उपरान्त शिव रहनेछ। करणमा रहेको छ भद्रा, दिउँसो 1:16 उपरान्त बव रहनेछ। रात्रिको 2:09 त्यसपछि बालव रहनेछ। आनन्दादिमा शुभ योग रहेको छ। चन्द्रमाको उपस्थिति मध्याह्न 12:25सम्म तुला राशिमा उपरान्त वृश्चिक राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:14 तथा सूर्यास्त साँझ 6:48 हुनेछ। यस आधारमा आजको दिन 33 घडी 56 पलाको रहनेछ। आज पूर्णिमा व्रत, चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती, गोरखनाथ जयन्ती, किराँत उभौली पर्व, कूर्म जयन्ती, वैशाख स्नान समाप्ति, बन्दिकापुरमा चण्डेश्वरी रथ यात्रा, घाटो नृत्य विसर्जन, रानीकोट बाघ भैरव पर्व, ललितपुर गोटी खेलमा बैतरणी धाम स्नान रहेको छ। अब मुहूर्त विचार गरौँ। शनिबार धेरै काम क्रियाकलापलाई बारका हिसाबले सामान्य दिन रहेको छ। पूर्णिमा तिथि दिनभर रहने हुँदा तथा यो तिथि पूर्ण वर्गको तिथि भएकोले अनुकूल रहेको देखिन्छ। नक्षत्रमा विशाखा पनि सामान्य भएको तथा यो नक्षत्र पनि दिनभर रहने हुँदा आजको दिन शुभ कार्य गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कामको शुभारम्भ गर्दा फाइदा हुने देखिन्छ। यात्राको लागि बार, तिथि र नक्षत्र त्यति अनुकूल नदेखिएको तथा 12:25सम्मका चन्द्रमा भने अनुकूल देखिएका छन्। उपरान्तको समय भने अनुकूल देखिएको छैन। तसर्थ आजको दिन यात्रा गर्नै परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर यात्रा गर्नु अथवा केही समय पर्खेर गर्नु बुद्धिमानी हुनेछ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन शोक र मनोरञ्जन क्षेत्रमा धन खर्च हुने देखिन्छ। मान्यजनको सहयोग नमिल्नाले काममा पछि परिनेछ। आजको दिन कार्य व्यस्ततामै बित्नेछ। मिष्टान्न भोजनको आनन्द प्राप्ति भए पनि पेटको गडबडीले सताउन सक्छ। मध्याह्नपछि खर्चको मात्रा बढे पनि काम भने सफल बन्नेछ। कठोर मेहनतका बावजुद लक्ष्यलाई प्राप्त गर्न सकिनेछ। वाद विवाद र लेनदेनको कारोबारबाट मुक्ति मिल्नेछ। तर सवारी साधनको उपयोग गर्दा भने सावधानी अपनाउनुहोला।
वृष राशि।
वृष राशिलाई आजको दिन शरीरमा आरोग्य शक्तिको वृद्धि हुनेछ। शत्रुहरू किनारा लाग्नेछन्। व्यापार व्यवसायबाट राम्रो अर्थ लाभ हुनेछ। आँटेको काम सजिलैसँग सम्पादन हुनाले मन खुसी रहने देखिन्छ। मध्याह्नपछि दिन मनोरञ्जनपूर्ण रहनेछ। पत्नीसँगको सम्बन्धमा सुमधुरता थपिनेछ। गाडी यान वाहनबाट सुख प्राप्त हुनेछ। आतिथ्यपूर्ण सम्मानका साथ उत्तम भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन अध्ययन अध्यापनमा राम्रो प्रगति हुने देखिन्छ। सन्तानबाट सुख प्राप्त हुनेछ। धर्म कर्ममा रुचि जाग्नेछ। सुरु गरेका कामहरू बिना गतिरोध सम्पन्न हुनेछन्। बौद्धिक क्षेत्रका कामबाट राम्रो धन लाभ हुनेछ। प्रतिस्पर्धात्मक काममा सफलताको हात लागि हुने देखिन्छ। बोलीको प्रभावले अरूको मन जित्न सफल भइनेछ। मध्याह्नपछि शत्रुहरू सक्रिय बन्नेछन्। आजको दिन विवादबाट बच्न सके राम्रो हुनेछ। लेनदेनमा पनि सजगता अपनाउनुहोला।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन आफन्तजनसँग दुश्मनीको भाव जागृत हुनेछ। बन्धु बान्धव पनि टाढिनेछन्। सोचे जस्तो काम नहुनाले मनमा चिन्ता बढ्नेछ। दिएको वचन पूरा गर्न धेरै मिहिनेत गर्नु पर्ला। दुःख दिनेहरूले पनि सताउनेछन्। मध्याह्नपछि बोलीको प्रभावले कामहरू सम्पन्न हुनेछन्। पठन पाठनमा रुचि जाग्नेछ। बुद्धि र विवेकको उचित सदुपयोगले रोकिएका कामहरू सम्पन्न हुनेछन्। शुभ समाचार सुन्नाले मन उत्साह र खुसीले भरिनेछ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन सुरुवात गरेका काम बिना बाधा सम्पन्न हुनेछन्। कार्य सफलताले आउँदा दिनहरूमा अघि बढ्ने हौसला प्रदान गर्नेछ। उद्योग धन्दा, व्यवसाय तथा नोकरीबाट सोचे जस्तै लाभ प्राप्त हुनेछ। सहयोगीहरूले पनि साथ दिनेछन्। बन्धु बान्धवसँग आत्मीयताको भाव जागृत हुनेछ। स्वास्थ्य अनुकूल रहने देखिन्छ। मध्याह्नपछि घरेलु प्रयोजनमा धन खर्च हुने देखिन्छ। दिएको वचन पूरा गर्नाले मनमा खुसीको सञ्चार हुनेछ। भौतिक साधन अचल सम्पत्तिको कारोबारबाट फाइदा हुनेछ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन कम बोल्न सके राम्रो हुने देखिन्छ। बोलीको प्रभावले कामहरू बन्नेछन्। कुटुम्बजनको सेवा सत्कारमा समय एवं धन खर्च हुने देखिन्छ। सेवाजन्य काम गरेर मान सम्मान प्राप्ति हुनेछ। परिवारजनको सरसहयोगले नयाँ कार्यको शुभारम्भ गर्न सकिनेछ। मध्याह्नपछि व्यापार व्यवसायबाट सोचे जस्तो लाभ नहोला। सहयोगीहरू पनि टाढिनेछन्। पिता र दिदीबहिनीसँग विचार नमिल्नाले मन दुखी रहनेछ। स्वास्थ्यगत समस्याले सताउनाले मानसिक चिन्ता बढ्नेछ।
तुला राशि।
तुला राशिलाई आजको दिन आँटेको काम बिना बाधा सम्पन्न हुने देखिन्छ। कार्य क्षमतामा वृद्धि हुनेछ। मित्रहरूले सहयोग गर्नेछन्। दाम्पत्य जीवन सुखमय बन्नेछ। तपाईको आज कर्म र व्यवहारले समाजमा मान प्रतिष्ठा पनि त्यत्तिकै बढ्ने देखिन्छ। मध्याह्नपछि तार्किक क्षमता बढ्नेछ। पठन पाठनमा राम्रो प्रगति हुने देखिन्छ। लगनशील बनेर परिश्रम गर्दा अधुरा कार्यहरू सम्पन्न हुनेछन्। सेवा सत्कारमा खर्चको वृद्धि भए पनि व्यवसायबाट राम्रो धन लाभ हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन काम नबन्नाले मानसिक चिन्ता बढ्नेछ। अप्रिय समाचारले मन दुखी बन्नेछ। शत्रु तथा प्रतिस्पर्धीहरूको सक्रियता बढ्ने देखिन्छ। विभिन्न लाञ्छनाहरू पनि आइलाग्न सक्छ। सचेत रहनुहोला। मध्याह्नपछि समय अनुकूल बन्नेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। रमाइलो जमघटका बीच उत्तम प्रकारको भोजनको आनन्द पाइएला। वस्त्र तथा आभूषण प्राप्तिको पनि योग रहेको देखिन्छ। पारिवारिक सुख प्राप्त हुनका साथै दिन आनन्दमय रहनेछ।
धनु राशि।
धनु राशिलाई आजको दिन मिहिनेत गरे अनुसारको प्रतिफल राम्रो मिल्नेछ। आय स्रोत बढाउने कामको सुरुवात गर्न सकिनेछ। व्यापार व्यवसायबाट राम्रो आर्थिक लाभ हुने देखिन्छ। कृषि चौपायामा लगाएको लगानीबाट प्रशस्त लाभ हुनेछ। मध्याह्नपछि लामो समयदेखि नबनेका कामहरू पनि बन्नेछन्। सहयोगी तथा छरछिमेकीले समेत राम्रो साथ दिनेछन्। विभिन्न चुनौतीहरू स्वत हट्नाले विजयको अनुभव हुनेछ। स्वास्थ्य पनि अनुकूल रहने देखिन्छ।
मकर राशि।
मकर राशिलाई आजको दिन प्रतिष्ठित कर्मद्वारा सम्मानित स्थान प्राप्त हुनेछ। नयाँ कामको अवसर प्राप्त हुन सक्छ। व्यावसायिक यात्रा सफल हुनेछ। राजनैतिक सक्रियता बढ्ने देखिन्छ। गाडी वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। माङ्गलिक कार्य सम्पादनले मन प्रसन्न रहने देखिन्छ। मध्याह्नपछि घाटा लगाउनेहरू सक्रिय बन्नेछन्। खर्चको मात्रा पनि बढ्ने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन भाग्यले साथ दिनाले चिताएको काम सम्पादन हुनेछ। परिश्रम गरे अनुसारको प्रतिफल हात लागि हुनेछ। सामाजिक सेवा तथा परोपकारी कर्म गरेर मान सम्मान प्राप्त हुनेछ। सामाजिक उत्तरदायित्व बढ्ने देखिन्छ। धार्मिक अनुष्ठान तथा तीर्थाटनको समेत अवसर प्राप्त हुनेछ। मध्याह्नपछि कामको सिलसिलामा सरकारी कर्मचारीहरूले सताउनेछन्। स्त्री जातिका लागि खर्च गर्नुपर्ने देखिन्छ। कामका लागि आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला।
मीन राशि।
मीन राशिलाई आजको दिन ईर्ष्यालुहरू सक्रिय बन्नेछन्। काममा विघ्न बाधा आउनाले मन खिन्न बन्नेछ। गोपनीयतामा ध्यान पुर्याउँदै हानि नोक्सानीको योगबाट बच्नुहोला। मध्याह्नपछि भाग्यले साथ दिनाले समय अनुकूल बन्नेछ। व्यावसायिक क्षेत्रबाट प्रशस्त लाभ हुनेछ। स्वस्थताको अनुभूतिले मन प्रसन्न रहनेछ। धार्मिक तथा माङ्गलिक कार्य सम्पन्न हुनेछ। सेवाजन्य कामले मान प्रतिष्ठा बढ्ने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै, यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई भेट्न सक्नुहुनेछ। भेट्नको लागि रहेको छ सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।